जडीबुटी कच्चा पदार्थको रूपमा जडीबुटी पहिला नेपालबाट अन्य मुलुक जाने र अन्य मुलुकबाट उनीहरूलाई चाहिने चिज लिएर त्यसको स्टोरेज भएपछि अनि बल्ल फेरि हामी खरिद गरेर ल्याउने अनि औषधि बनाउने गरेका छौँ।
जनता पनि चुप लाएर बस्ने, सरकार पनि, सबै बुद्धिजीवी पनि यो स्थिति भएन भनेर केही मैले घचघचाउनको लागि यो प्रयास गरेको।
यो बायोटेक्नोलोजी र फार्माकोलोजी भन्ने हुन्छ। फार्माकोलोजीमा यो औषधिहरू बनाउने काम हुन्छ। त्यसमा अहिले धेरै त्यो टेक्नोलोजीमा धेरै परिवर्तन आइसकेको छ, धेरै एडभान्स टेक्नोलोजीहरू युज गरेर बनाइन्छ।
मन्त्रीजीलाई मैले सुनाउनै पर्छ। हाम्रो मन्त्रालयको बजेट छ 58 अरब, 28 अरब चाहिँ उहाँले केमा छुट्याउनुहुन्छ भनेदेखि हाम्रो चाहिँ त्यो केमिकल फर्टिलाइजरमा छुट्याउनुहुन्छ।
संसारको 31औं धनी राष्ट्रभित्र पर्छ र पनि हामी चाहिँ यसलाई उत्खनन गरेर हाम्रो स्वार्थ सिद्धि र राष्ट्र निर्माणमा लागू गर्न सकेको छैनौँ। यो गर्न सकियो भने हाम्रो चाहिँ कृषि पर्यटन अर्को महत्त्वपूर्ण पर्यटन क्षेत्र चाहिँ अगाडि बढ्छ। यी तीनवटा कुराहरू, चारवटा कुराहरू गऱ्यो भने हामीले अरू देशको समुन्नतिमा हामी अगाडि बढ्न सक्छौँ। र हाम्रो एकजना चिया सम्मेलनमा हाम्रो उदय सर यहाँ हुनुहुन्छ, उहाँ आयोजक हुनुहुन्थ्यो।
हेलो।
मलाई सम्झना छ अस्ट्रेलियाको चिया एसोसिएसनको एकजना प्रमुखले के भनेको थियो भने नेपालमा यति सम्पन्नता छ, जमिन माटो र चाहिँ चियाको उत्पादन।
हजुर हजुर, त्यो चाहिँ मसँगै छ, मसँग। हजुर।
उहाँले चिया मात्रै भन्नु, तर जडीबुटी अझै उहाँले भनेको छैन, हाम्रो चाहिँ मसलाहरूको भनेको छैन, फलफुलको भनेको छैन।
ल ल।
नेपालले अधिकतम रूपले चाहिँ उत्खनन गरेर प्रयोग गर्यो भने अरबौँको यहाँ चाहिँ आय स्रोत हुन्छ। नेपालले न चाहिँ लोन निकाल्नु लिनुपर्छ, न कसैबाट अनुदान नै लिनुपर्छ, यो उहाँको भनाइ। यति भन्दै म सानो मेरो किताब कसरी उत्पत्ति भयो भन्नेपट्टि म जान्छु। जुन बेला मानव सभ्यता संस्कारै खत्तम हुन लागेको थियो, कोभिडको चाहिँ जुन बेला भ्याक्सिन जन्मनुभन्दा अगाडि थियो, मान्छेले मान्छेदेखि डराउने, आफ्नो परिवारदेखि परिवार डराउनु पर्ने, त्यति बेला सुरुवात भयो। र मैले चाहिँ नेपालको जडीबुटी के केबाट चाहिँ हाम्रो यो कोभिड चाहिँ निर्मूल हुन्छ भन्ने यसो अनुमान गर्दै जाँदाखेरि नेपालभित्र चाहिँ एन्टिभाइरल, एन्टिब्याक्टेरियल चिजहरू चाहिँ हुन्छ भन्ने कुरो मिडियाहरूमा आउन थाल्यो। त्यसमध्ये मलाई चाहिँ एउटा प्रभाव पर्यो, नेपालको चाहिँ यो सी बकथोन भन्ने, डालेचुक भन्ने यो रस यो हिमाली क्षेत्रमा हुन्छ। तिनको चाहिँ अध्ययन गरेर एकजना कोरियाका प्रोफेसरले यो डालेचुक भन्ने जीवाणु युक्त रासायन हुन्छ जुन कि चाहिँ कोभिडलाई मार्छ, उहाँले घटना गर्नुभयो। त्यसै गरी हाम्रो तितेपातीको चाहिँ अनुसन्धान गरेर नोबल प्राइज पाए चाइनाको वैज्ञानिकले, उहाँले नोबल प्राइजै जिते। तितेपाती हामीले युजलेस बनाइराखेको छौँ। र यस्तै कुराहरूले गर्दाखेरि म चाहिँ अब यो कोभिडको सन्दर्भमा 2 वर्ष झन्डै झन्डै हामीले यो कोठाभित्र बस्नुपर्ने, रुमालिएर बस्नुपर्ने, दिमागलाई चाहिँ एउटा बन्दी बनाएर राख्नुपर्ने भन्दा यसलाई सदुपयोग गरेर मैले यो किताबहरू लेख्नु सुरु गरेँ। र यो लेख्ने क्रममा चाहिँ नेपालको जैविक विविधता हाम्रो मैले 31औँमा भनिहालेँ। र जैविक विविधता हाम्रो के छ भन्दाखेरि यसको सरसर्ती हेर्दाखेरि यहाँहरू कृषि विज्ञ, कृषि वैज्ञानिक पनि हुनुहुन्छ, हाम्रो कृषि सचिव हुनुहुन्छ। हाम्रो देशमा धान जम्मा 2300 किसिमको, गहुँ 1700 किसिमको, मेरो किताबमा पनि उल्लेख छ, जौ 1230 प्रजातिको, मकै 520, कोदो 850, फापर 230 र सुनगा वा सुनाखरी अर्किड भन्छौँ हामीले फुलको रूपमा, त्यो असाध्यै ठुलो जडीबुटी हो, त्यसको 453 प्रजाति छ मेचीदेखि महाकालीसम्म। र रैथाने नेपालमा मात्रै भएको जडीबुटी मात्र होइन, बिरुवाहरू पनि वनस्पति 284 जाति छ। त्यो 284 अरू कुनै पनि मुलुकमा छैन। त्यसै गरी औषधीय वनस्पति हामी कहाँ 819 पहिचान भइसकेको छ। त्यसमध्ये रासायनिक परीक्षण गरेर यो खान योग्य, यो चाहिँ मानवीय उपयोगको लागि भनेर पहिचान गरेको 238वटा छ। त्यसै गरी अहिले हामीले नेपालले चाहिँ जडीबुटी भारततिर, चाइनातिर गर्छौँ, जस्तै यार्सा गुम्बा, यार्सा गुम्बा चाइनातिर जान्छ। हाम्रो अब यो बेसार र यो सिङ्कौली भन्छौँ, हाम्रो चाहिँ दालचिनीहरू चाहिँ इन्डियातिर जान्छ, तर त्यसको चाहिँ र मेटेरियलको रूपमा त्यसको प्रशोधित अवस्थामा हुन्न। त्यसरी आर्थिक लाभ लिएको 160 प्रजाति छ र त्यसमध्ये पनि कडा भाइरस नियन्त्रण गर्ने यो बिचमा चाहिँ हाम्रै चाहिँ वैज्ञानिकहरूले अनुसन्धान गरेको, आयुर्वेदको चाहिँ हाम्रो चाहिँ डाक्टर साहब आउनुहुँदैछ, आयुर्वेद परिषदका अध्यक्ष सन्तोष कुमार ठाकुर। र त्यस्ता भाइरसलाई मार्ने हाम्रो कहाँ जडीबुटी मात्रै 41वटा छ। र त्यसमध्ये मैले एक दुईवटा प्रजातिको मैले बहुत मलाई चाहिँ प्रभाव पार्ने तत्त्वमध्ये क्यान्सर रोग र अल्जाइमर भन्ने संसारमा सबभन्दा बेसी फैलिरहेछ अहिले। क्यान्सर रोगलाई केमोथेरापीमा दिने ट्याक्सोल भन्ने रसायन, त्यो ट्याक्सस भन्ने चाहिँ प्रजातिको चाहिँ लोटसलाबाट बन्छ। त्यो ट्याक्सस चाहिँ अमेरिकामा ट्याक्सस बाकाटा भन्ने प्रजाति र नेपालमा 3 प्रजाति छ र पूर्वतिर रामेछापदेखि उता वालिच्याना भन्ने र पश्चिमतिर चाहिँ कर्नोटा के के तीन प्रजाति छ, जो कि त्यो नेपालमा त्यसको तस्करी गरेर चाइनामा पठाउने, चाइनाबाट चाहिँ अमेरिकामा लगेर प्रशोधन गरेर त्यो केमोथेरापीको चाहिँ झोल ट्याक्सोल भन्ने झोल निर्माण हुन्छ। नेपालको यस्तो चाहिँ पुर्खौली यो आदि पुरुषहरूले महर्षिहरूले चाहिँ पत्ता लगाएको जडीबुटीले ध्यान गर्ने ठाउँ खासै यसै कारण रहेछ। अब अर्को एउटा उदाहरण दिन्छु, अल्जाइमर भन्ने त्यो अधिकांश त अहिले नेपालमा मात्र होइन संसारमा फैलिसकेको छ। बिर्सने चाँडै, हात काम्ने, ननसेन्स हराएपछि मान्छे चाहिँ दुःखद निधन हुने अल्जाइमर्स र यो चाहिँ मानसिक रोग। यसको औषधि के हो त भनेदेखि ब्याकोपा भनेको हाम्रो यो ब्राह्मी र अर्को काउसो। काउसो भनेर हाम्रो गाउँघरमा काटेर फालिहाल्ने, देखो कि त फालिहाल्ने, किनभने त्यसले चाहिँ काउसोले चिलाएर खतम। यसो नराम्रो चाहिँ डकैती चोरी गर्नलाई कतै फालिदियो, नराम्रो घटना गर्ने, यो सेक्युरिटीको लागि पनि खराब। अब अहिले यो के पत्ता लाग्यो भने यो काउसो, ब्राह्मी र यो घोटाप्रे हाम्रो देशमा प्रचुर मात्रामा छ, इन्डियामा अलिअलि, नेपालमा सबभन्दा प्रचुर। यसले अल्जाइमरको चाहिँ रोग निर्मूल गर्छ भन्ने कुरो अहिले वैज्ञानिक टेस्टिङ भइसकेको छ। यस्तो सम्पन्न जडीबुटीहरू हिमालय क्षेत्रमा भएको हामी चाहिँ के गरेछौँ भने विदेशमा गएर अर्काको दरबारमा बसेर रेमिटेन्सको हामीले अर्थतन्त्र चलाइरहेको छौँ। र आज गृह अर्थमन्त्री हाम्रो चाहिँ वन मन्त्री त ल्याउन सकिएन, हाम्रो कृषि मन्त्रीज्यूलाई चाहिँ यो हामी यति भेला भएका छौँ, हामीहरू एउटा के आग्रह छ मेरो विशेष यो किताबको विमोचन मात्रै होइन, प्रकाशन मात्रै होइन, मेरो फोकस के भने हाम्रो चारवटा देशको चाहिँ मूर्धन्य आधारभूत सम्पदाहरूमा जैविक विविधता। म यो इन्डियाको एकजना नामो चाहिँ उहाँ चापागाई सरले भन्नुहुन्छ, चिया विज्ञमा गएँ, उसले के भन्यो भने mister Rai you don't come to us, तिमीहरूकोमा देशमा त जडीबुटी पो छ, जडीबुटी उद्योग गरेर भने नेपाल धनी हुन्छ, सबैले त्यही भन्छ। अब यो हामी चाहिँ जनता पनि चुप लगाएर बस्ने, सरकार पनि, सबै बुद्धिजीवी पनि यो स्थिति भएन भनेर केही मैले घचघचाउनको लागि यो प्रयास गरेको र यो मैले धेरै ठाउँमा मेरो यो किताबको विषयमा मैले अगाडि बढाइसकेको छु। र यसमा चाहिँ मेरो यो किताबले एउटा गृहिणीदेखि लिएर गृहिणीले एउटा चाहिँ चुकन्दरमा के के तत्त्व हुन्छ र खानुपर्ने, एउटा अमलामा चाहिँ किन के के तत्त्व हुन्छ र त्यसले चाहिँ हामीले अरू भिटामिनको सट्टा त्यो खानुपर्ने, यस्ता कुरादेखि लिएर मैले भने नि त्यो हाम्रो रिट्ठादेखि लिएर औद्योगिक यी मैले पहिलो एउटा आयाम मैले के गर्न खोजेको छु भने नेपालमा वनस्पतिहरूलाई हाम्रो चाहिँ जुन 899 भन्यो, अब यसमा झन् नै 300 350 मात्रै, 360 मात्रै छ। र अर्को दोस्रो संस्करणमा चाहिँ मैले चाहिँ अब 500 पुर्याउने लक्ष्य छ। र अब यो पहिलो यसको चाहिँ विशेषता मेरो किताबको के छ भने यसलाई 12वटा समूहमा बाँडेको छ र 12 समूह जडीबुटीदेखि लिएर हाम्रो यो डाले घाँसदेखि लिएर अन्तिममा धार्मिक यो च्याप्टरको 12औँ च्याप्टरमा चाहिँ धार्मिक बिरुवा भन्ने छ। धार्मिक बिरुवा पनि यो ऋषिमुनिले त्यतिकै बनाएको होइन रहेछ। धार्मिक बिरुवामा सबैभन्दा अक्सिजन रातको समयमा दिने पिपल, बोट र तुलसी, त्यो कारण ब्रह्मा र अनेक तरिकाले बाहिर राख्ने गरे। त्यसैले यो वैज्ञानिक तथ्य चाहिँ अहिले उजागर भएको छ। अक्सिजन जसले चाहिँ धेरै छोड्छ, अक्सिजन त हाम्रो लागि एन्टिअक्सिडेन्ट तत्त्वहरू हामीले खोजिरहेको छौँ शरीरलाई, त्यो बिरुवाहरू भनेर मैले चाहिँ लास्ट च्याप्टरमा चाहिँ धार्मिक बिरुवाहरू, औद्योगिक बिरुवाहरू, हामीले औद्योगिक प्लान्टहरू अब बनाउनुपर्छ। हामीले खालि हामीले बस्ने जडीबुटी औद्योगिकरण गर्नु पर्यो जडीबुटीलाई। त्यसैले गर्दाखेरि अब मैले यो 12वटा समूहमा वर्गीकरण गरेको छ र आफ्नो अझै पनि यसलाई चाहिँ परिष्कृत गर्दै 12, 14वटा, 15वटा पनि गर्न सकिन्छ। यो मेरो पहिलो प्रयास हो र यसमा चाहिँ साझा प्रकाशनबाट अलिकति आफ्नो पनि निजी लगानीबाट अब यहाँ हाम्रो प्रहलादजी आउनुभएको छ, उहाँले चाहिँ एउटा चाहिँ योजना बनाउनु भयो, त्यो संस्था अहिले धाराशाही भएको छ भन्ने सुनिन्छ, कता के हो। मेरो किताब चाहिँ धन्ना प्रकाशन भयो। अब यो प्रकाशनले एउटा मेरो सानो फड्को मात्रै हो, म विज्ञ होइन, म चाहिँ न रसायन विज्ञ हो न जीव वैज्ञानिक हो, म त बाहिर जीव विज्ञान बिएससीसम्म पढेँ, त्यसपछि म त 32 वर्ष त नेपाल सेवामा सरकारमा काम गरेँ।
मैले अब यो बायोलोजी पढेको छ भन्ने कुरो थाहै छैन। मैले लेख्दाखेरि यो म वैज्ञानिक होइन, तर म एउटा सामान्य विद हो, जेनरलिस्ट हो। जेनरलिस्ट भएपछि सबै कुराहरू अलिअलि जान्नुपर्छ अरे। विज्ञ भएपछि एउटा चाहिँ अब पुलको चाहिँ इन्जिनियरले पुलकै सम्बन्धी अध्ययन गरे हुन्छ, हड्डीको डाक्टरले हड्डीको मात्रै, रसायनशास्त्रीले चाहिँ रसायनशास्त्रको मात्रै, कृषिमा पनि विविधता आइसक्यो, फलफुल विज्ञले फलफुल मात्रै चाहिँ, रोग विज्ञले रोगको मात्रै, माटोले माटोको मात्रै, यस्तो चाहिँ विशेषज्ञताको जमानामा जनरल विदको पनि हुन्छ। र म प्रशासन र राजनीतिज्ञ प्रायः उस्तै उस्तै नै जेनरल विद प्रशासन विज्ञ नै हुनुपर्छ। जस्तो मैले क्यानाडामा सुनेको छु, त्यहाँ चाहिँ सरकारलाई पनि उनीहरूले विशेषज्ञ बनाउन खोजेका छन्। मन्त्री बनाउँदाखेरि उनीहरूले के के विषय पढाएको छ, कृषि पढेकोलाई कृषि मन्त्री बनाउने, पोलिटिकल साइन्सकोलाई गृह बनाउने, सेक्युरिटी पढेकोलाई, अब हाइड्रो पावरको त यी ऊर्जालाई मात्रै भन्ने सुनेको छु। अब तर हाम्रोमा छैन त्यस्तो, सम्भव पनि हुँदैन। हरेक देशमा चाहिँ सामान्य विदहरू दुई किसिमकैहरूले चलाउँछ देश, सरकार, राज्य। सामान्य विदहरूले माथि बसेर निर्देशन गर्छ, विशेषज्ञहरूले त्यसको चाहिँ विशेषज्ञताको गर्छ। अब एटोमिक पावर बनाउँछ उहाँ चाहिँ हाम्रो वैज्ञानिकहरूले, तर राष्ट्र सञ्चालन गर्छ। एटोमिक बमको चाहिँ बटम चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीकोमा हुन्छ। त्यसैले गर्दाखेरि यो सामान्य विदले पनि यो कुरो जान्नुपर्ने स्थिति हुन्छ। मन्त्रीज्यू आज कृषि मन्त्रीले टाइम दिनुभएको छ। हामीले अब यहाँ यो विषयमा चाहिँ मैले एउटा सुरुवात मात्रै गरेको र किक स्टार्ट मात्रै हो यो। र अब हाम्रो चियाले मात्रै होइन कि जडीबुटीको क्षेत्रमा पनि हामीले उत्खनन गरेर हामीले यसको अध्ययन अनुसन्धान पनि गर्नुपर्नेछ र औद्योगिकरण पनि गर्नुपर्नेछ। र त्यसैको एउटा फर्को मारालाई मैले यो जमर्को गरेँ हो। यहाँ आजको कार्यक्रममा सबैको उपस्थिति भएको हुनाले अब यो विषयमा, मेरो यो किताबको विषयमा यसको चाहिँ आलोचना, समालोचना र टिप्पणीहरू अहिले अब वक्ता साथी मित्रज्यूहरू विद्वानहरूबाट सुन्न पाइन्छ नै।
यो एउटा महान कार्य पनि हो, किनभने औषधिजन्य र अन्य उपयोगी वनस्पतिहरूको ज्ञान सङ्कलन गरेर पाठकहरू माझ प्रस्तुत गर्नु, पुर्याउनु भनेको एउटा महान कार्य हो र यसले जैविक सम्पदा संरक्षणमा विशेष योगदान पुर्याउँछ। अघि नै भन्नुभयो जस्तै उहाँले काउसोको कुरा गर्नुभएको थियो। काउसो गाउँघरमा यत्तिकै काटेर फालिन्छ, त्यसको उपयोग थाहा नभएको हुनाले त्यसको संरक्षणमा हामी ध्यान दिँदैनौँ। तर त्यसको उपयोगिता, त्यसको महत्त्व थाहा भयो भने त्यसको संरक्षणमा पनि ध्यान पुग्दछ। त्यसैले यस्ता पुस्तकहरूको माध्यमबाट वनस्पतिहरूको महत्त्व पाठकहरूको माझमा र सर्वसाधारणमा पुर्याउन सकियो भने त्यसले पक्कै पनि महत्त्वपूर्ण बिरुवाहरूको संरक्षणमा योगदान पुर्याउँदछ। नेपाल विविध भौगोलिक क्षेत्र र जलवायु भएको देश हो र यसै विविधताले गर्दाखेरि यहाँ जैविक विविधता पनि उच्च रहेको छ नेपालमा।
हेलो।
किनभने विभिन्न प्रकारको विविधता भयो भने त्यहाँको जोग्राफी, त्यहाँको क्लाइमेटमा चाहिँ विविधता आयो भने त्यसले विभिन्न प्रकारको वनस्पतिहरूलाई पनि त्यसले चाहिँ
हजुर। ए हुन्छ, हस्।
त्यो वनस्पतिहरू पाइन्छन्।
हस्।
र हाम्रो वनस्पतिहरू परम्परागत चिकित्सा प्रणालीका महत्त्वपूर्ण अङ्गहरू हुन्। आम्ची, आयुर्वेद, त्यस्तै गरेर युनानी र प्राकृतिक चिकित्साहरू यी परम्परागत चिकित्सा प्रणालीहरूमा वनस्पतिहरूको उपयोग भएको पाइन्छ। यसले आर्थिक, पर्यावरणीय र सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण रहेको देखाउँछ। हाम्रा पुर्खाहरूले आफ्नै आफ्नै अनुभव र अभ्यासबाट जडीबुटीहरूको प्रयोगद्वारा रोगहरूको उपचार गर्ने परम्परा विकसित गरेका थिए, जसले आज पनि आधुनिक विज्ञानलाई, जसलाई एलोपेथिक भनेर भनिन्छ, त्यसलाई गाइड गर्ने काम गरिरहेको छ। तर बदलिँदो जीवनशैली, वन विनाश र जलवायु परिवर्तनले गर्दाखेरि यो महत्त्वपूर्ण ज्ञानहरू जुन पुर्खाहरूले आफ्नो आफ्नो अनुभवबाट र अभ्यासबाट चाहिँ आर्जित गरेका थिए, त्यो हराउने क्रममा रहेको छ। आधुनिक औषधि विज्ञान व्यापक रूपमा बिरुवाहरूलाई स्रोतको रूपमा प्रयोग गर्छ। जस्तै त्यसमा पाउने रसायनहरूको स्रोत, प्रमुख स्रोत भनेको वनस्पतिहरू हो। 40% फार्मास्युटिकल कम्पनीहरू औषधिहरू प्राकृतिक रूपमा पाइने वनस्पतिहरूबाट प्राप्त हुन्छ। उदाहरणको लागि एस्पिरिन, जुन टाउको हेडेक भएको बेलामा टाउको दुखेको उपचारको रूपमा प्रयोग गरिन्छ, त्यो एसिटाइल सेलिसाइक्लिक एसिड भन्ने कम्पोनेन्ट हो, रसायन हो, जुन चाहिँ बैंसको प्रजातिबाट प्राप्त हुन्छ। त्यस्तै पेन किलरमा प्रयोग हुने मर्फिन भन्ने रसायन त्यो चाहिँ अफिमको बोटबाट प्राप्त हुन्छ। त्यस्तै अघि नै भर्खरै उहाँले भन्नुभयो ट्याक्सोलको कुरा गर्नुभयो, त्यो ट्याक्सस स्पिसिसहरू नेपालमा 3टा स्पिसिसहरू छ, तिनीहरूबाट तिनीहरूको पात बोक्राबाट चाहिँ नि त्यसलाई चाहिँ नि प्राप्त गर्न सकिन्छ। र अघि नै भर्खरै उहाँले भन्नुभयो जस्तै पश्चिमतिर जानुभयो भने पश्चिमको पहाडहरूमा र पूर्वको पहाडमा यो ट्याक्ससहरू चाहिँ नि सबै काटिएको अवस्थामा र पहिले जहाँ चाहिँ ट्याक्सस स्पिसिसको ठुल्ठुलो जङ्गलहरू हुन्थे त्यहाँ चाहिँ अब जङ्गलहरू छैनन्, नाश भइसक्यो, विनाश भइसक्यो। किनभने त्यहाँको स्थानीयहरूलाई त्यसको महत्त्व थाहा भएन। जडीबुटी व्यापारीहरूले अब इलिगल तरिकाले त्यसको लगिङ गर्दाखेरि त्यसलाई काटेर आफ्नो व्यवसाय गर्ने, आफ्नो फाइदा मात्रै हेर्ने भएको कारणले गर्दाखेरि ती वनस्पतिहरू बिस्तारै लोप हुने क्रममा यो ट्याक्सस पनि यो त्यसको सङ्ख्या चाहिँ क्रमशः घट्ने क्रममा रहेको छ। र अहिलेको सरकारले चाहिँ को प्रयासबाट त्यसको महत्त्व थाहा भएर त्यसलाई संरक्षित जडीबुटीमा चाहिँ राखिएको हुनाले र त्यसको व्यावसायिक खेतीको पनि गर्न सुरु गरिएको हुनाले केही मात्रामा भए पनि यो स्पिसिस चाहिँ जोगिने क्रममा रहेको छ। त्यस्तै यो बायोटेक्नोलोजी र फार्माकोलोजी भन्ने हुन्छ। फार्माकोलोजीमा यो औषधिहरू बनाउने काम हुन्छ। त्यसमा अहिले धेरै त्यो टेक्नोलोजीमा धेरै परिवर्तन आइसकेको छ, धेरै एडभान्स टेक्नोलोजीहरू युज गरेर बनाइन्छ। तर त्यसो गर्दाखेरि पनि त्यो जुन चाहिने स्रोत छ, रसायनको स्रोत, त्यो चाहिँ बिरुवाहरूबाट नै आउने गर्दछ। मैले भर्खरै बिरुवाको महत्त्वको बारेमा भनेर भने। र अब के छ भने यो गाउँघरमा चाहिँ नि यसले रोजगारीको अवसर सिर्जना गरेको छ जडीबुटीले, तर साथसाथै असन्तुलित सङ्कलनले गर्दाखेरि र अनियन्त्रित तरिकाले त्यसको चाहिँ दोहन भएको हुनाले यिनीहरू प्रजातिहरू सङ्कटमा परेको छ। र यो पुस्तकले त्यसको महत्त्वको कुराहरूलाई चाहिँ यसमा उल्लेख गरिएको हुनाले विभिन्न जडीबुटीहरूको यसले चाहिँ संरक्षण र दिगो उपयोगमा हामीले यसको संरक्षण गर्नुपर्छ, यसको दिगो उपयोग गर्नुपर्छ र सङ्कलन गर्दाखेरि केही बिउ चाहिँ त्यही ठाउँमा राख्नलाई चाहिँ राख्न पर्छ भन्ने खालको सन्देश प्रवाह गर्नु जुन आजको आवश्यकता हो, त्यो दिशामा यस पुस्तकले चाहिँ पक्कै एउटा भूमिका खेल्नेछ भन्ने मलाई लाग्दछ। यस पुस्तकमा स्थानीय भाषामा चाहिँ नामहरू दिएको छ, विभिन्न जडीबुटीहरूको जातीय भाषामा दिएको छ, संस्कृतमा पनि दिएको छ, अङ्ग्रेजी र वैज्ञानिक नाम पनि दिएको छ। र यसले चाहिँ यो सबै तबकाका व्यक्तित्वहरूलाई, अनुसन्धानकर्ता, स्थानीय सबैलाई चाहिँ यसको यो बुझ्न चाहिँ सजिलो हुने भन्ने मैले ठानेको छु। यो पुस्तकमा 140वटा जडीबुटीहरूको उल्लेख गरिएको छ, 35वटा इसेन्सियल ओइल जुन चाहिँ पर्फ्युमहरू बनाउनमा युज हुन्छ त्यसलाई उल्लेख गरिएको छ, 19वटा मसलाजन्य बिरुवाहरू, 53वटा फलफुलजन्य बिरुवाहरू, 29वटा तरकारी, 9वटा कन्दमूल, 2वटा पेयजन्य कफी र चिया, 10वटा अन्नबाली, 14वटा तेल र दालजन्य, 25वटा औद्योगिक बिरुवाहरू जसमा उखु पनि पर्छ, 10वटा डालेघाँस र 10वटा धार्मिक बिरुवा गरी जम्मा 356 बिरुवाहरूलाई 12 खण्डमा विभाजन गरिएको छ। र त्यसका साथसाथै केही महत्त्वपूर्ण वनस्पतिहरूको खेती प्रविधिको बारेमा पनि यस पुस्तकमा उल्लेख गरिएको पाइन्छ। मलाई यो पुस्तकमा दुईवटा कुराहरू चाहिँ महत्त्वपूर्ण लागिरहेको छ। एउटा चाहिँ यो नेपाली भाषामा सरल भाषामा लेखिएको छ र दोस्रो चाहिँ यसमा औषधिजन्य वनस्पति मात्र नभएर विभिन्न खालका वनस्पतिहरूको बारेमा उल्लेख गरिएको छ। यो किन महत्त्वपूर्ण छ भने तपाईँ बजारमा चाहिँ अहिले अरू पनि मेडिसिनल प्लान्ट इन नेपाल भनेर लेखेको दसौँवटा बिरुवाहरू, सरी, किताबहरू, पुस्तकहरू चाहिँ देखिन्छ। तर यो पुस्तकमा त्यो औषधिजन्य मात्र नभएर सबैलाई नेपाली भाषामा सङ्कलित गरिएको चाहिँ भएको हुनाले अरू पुस्तकहरूभन्दा यो पुस्तक विशिष्ट रहेको छ। यसलाई पढ्ने क्रममा मैले अब पुरै प्रशंसा मात्रै गर्न चाहिनँ, केही कमी कमजोरीहरू पनि मैले भेटाएँ।
जस्तै अब स्पेलिङहरूमा, वैज्ञानिक नामहरूको स्पेलिङहरूमा कुनै कुनै ठाउँमा चाहिँ नि गल्ती भएको चाहिँ नि मैले देखेको छु, मैले भेटाएको छु। त्यस्तै गरेर यसलाई चाहिँ नि अलि इन्डेक्समा वैज्ञानिक नामको आधारमा पनि खोज्न मिल्ने बिरुवाहरू कुन पेजमा पाइन्छ भनेर त्यो इन्डेक्समा पछाडितिर राखिदिएको भए।
नन मेडिकल आयुर्वेद नबुझेका काहरूका लागि पनि सामान्य मान्छेलाई पनि सुगम्य हुने, सरल रूपमा बोध हुने किसिमबाट लेखकले यसलाई राख्नु भएको छ। र यसको अर्को संस्करण आउँदाखेरि पूर्व वक्ता मित्रले भन्नुभयो जस्तै ल्याटिन नेम लेख्ने पनि एउटा शैली हुन्छ, त्यो शैलीको रूपमा आओस्। त्यसमा मलाई लाग्छ यो साइन्टिस्टको नाउँहरू पनि मलाई लाग्छ त्यसमा चाहिँ छुटेको देखिन्छ। त्यसलाई चाहिँ पक्कै पनि आगामी संस्करणमा यसलाई सुधार गर्ने हुनेछ। यति चाहिँ यो पुस्तकको बारेमा राख्दै हामी समक्ष चाहिँ प्रमुख अतिथिको रूपमा माननीय कृषि मन्त्रीज्यू उपस्थित रहनुभएकोले म एक दुईटा कुरा निवेदन गर्ने अनुमति चाहन्छु मन्त्रीज्यू। यो हामीले जहिले पनि जडीबुटीको धनी देश, जैविक विविधताको देश, यति धनी देश भन्दा भन्दै पनि आजको युग कस्तो भइसक्यो भने एन्टिबायोटिक रेसिस्टेन्ट भइसकेको अवस्था छ। र अहिले संसार यो ट्रेडिसनल सिस्टमबाट, आयुर्वेद सिस्टमबाट, वनस्पतिबाट नयाँ किसिमको एन्टिबायोटिक ल्याउन सकिन्छ कि भनेर विश्व चाहिँ चिन्तित रहेको छ र एन्टिबायोटिक रेसिस्टेन्ट विश्वका लागि चुनौती रहेको छ। हामी आयुर्वेदमा त्यस्ता चाहिँ जन्तुघ्न, कृमिघ्न भनेर वैदिक कालदेखि नै वर्णन गरिएको जडीबुटीहरूमा अनुसन्धानको आवश्यकता छ। अनुसन्धान त धेरै परको कुरा हो। अहिले के छ भने हामी जडीबुटीको जुन संरक्षण सम्वर्धन गर्ने जिम्मा छ त्यो फ्रेगमेन्टेड रूपमा रहेको छ। वनस्पति विभागले हेर्ने कि वनको एउटा वन ऐनले अर्कै आकर्षण हुन्छ। यहाँ चाहिँ लगभग 56वटा आयुर्वेद औषधि उत्पादन फार्मास्युटिकल कम्पनीहरू सञ्चालनमा रहेका छन् र जडीबुटी कच्चा पदार्थको रूपमा जडीबुटी पहिला नेपालबाट अन्य मुलुक जाने र अन्य मुलुकबाट उनीहरूलाई चाहिने चिज लिएर त्यसको स्टोरेज भएपछि अनि बल्ल फेरि हामी खरिद गरेर ल्याउने अनि औषधि बनाउने गरेका छौँ। हामीसँग थाहा छैन, हामी भन्छौँ अथाह जडीबुटीको धनी देश, तर कुन प्रजाति कति मात्रामा कुन रूपमा पाइन्छ त्यसको पनि मैले सिंहदरबार वैद्यखानाको म प्रबन्ध निर्देशक भएर काम गर्दाखेरि मैले जिल्ला वन कार्यालयहरूसँग समन्वय गर्दा त्यसको पनि एक्चुअल डाटा आउन सकेको थिएन। त्यसकारण पहिला हामीसँग उपलब्ध के छ, वाइल्ड फर्ममा कति छ, वाइल्ड फर्ममा छ भने त्यसको प्रोपर चाहिँ संरक्षण सम्वर्धन गर्ने कुरा एउटा पार्ट हो। अर्को के छ भने जुन वाइल्ड फर्ममा छैन, इन्डेन्जरस स्पेसिसको रूपमा जाँदै गएको छ, त्यसलाई हामी खेतीतर्फ कसरी, खेती कसरी गर्ने त्यतातिर पनि ध्यान जान आवश्यक देखिन्छ। माननीय कृषि मन्त्रीज्यू, यसका लागि हामीले विभिन्न स्वास्थ्य मन्त्रालयको उसमा, वन मन्त्रालयको सम्मेलनहरू हुँदाखेरि हामीले के भनेका छौँ भने कि नेसनल मेडिसिनल प्लान्ट बोर्ड गठन गरियोस्, जसमा कृषिविद, आयुर्वेदविद, वनस्पतिविद, रसायनविद सबैको एउटा यदि एउटा त्यस किसिमको शक्तिशाली बोर्ड गठन भयो भने हाम्रो क्षमता के हो, यसको संरक्षण कसरी गर्ने, कुन कुन स्पेसिसलाई हामीले खेती गर्ने, कुनलाई चाहिँ हामीले भ्यालु एड गरेर बाहिर पठाउने, कुन चाहिँ हामी देशभित्रै उपयोग गर्ने र यसलाई हामी गरिबी निवारणदेखि लिएर बेरोजगारी समस्यासम्म जोडेर हाम्रो लक्ष्यलाई प्राप्ति गर्न सक्छौँ। तर यसो हेर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि अब कुनै अब म पनि सरकारी इन्स्टिट्युसनसँग जोडिएको हुनाले अब के हो भने विभाग छ, म्यान्डेट छ, तर त्यहाँबाट कुनै पनि रिसर्च एक्टिभिटीहरू बढ्न सकेको छैन। कृषि मन्त्रालयले विशेष रूपमा मान्य कृषि मन्त्रीज्यूको उपस्थिति भएकोले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अरू नभए पनि कृषि मन्त्रालयले यो जडीबुटी खेतीतर्फ कुन कुन हामीसँग हिमाल, पहाड, तराई विभिन्न चाहिँ एल्टिच्युडमा हुने दिव्य औषधिहरू, यार्सा गुम्बा यदि किलोको 10 लाख, 15 लाख, 20 लाख रुपियाँ किलोमा यहाँबाट बिक्री हुन्छ र विदेश जान्छ भने पक्कै पनि त्यो करोडमा करोडौँ मानिसले उपार्जन गरेर नै हामीलाई 20 लाख रुपियाँ किलो दिएको हो। त्यसकारण कृषि मन्त्रालयले एउटा चाहिँ जडीबुटी खेतीको युनिटै र कसैलाई जिम्मा दिएर कृषि मन्त्रालयले नै यसलाई अघियाई गरोस् भन्ने आग्रह गर्दै पुनः लेखकलाई साधुवाद, धन्यवाद र हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय आयुर्वेद, जय नेपाल।
तुल्य हुन्छ। मैले भन्न खोजेको कुरा के छ भने म एराउन्ड the world म घुमिसकेको छु लगभग, होइन। Nepal is one of the richest country, naturally the richest country है, मैले हेरेकोमा नि। तर के छ भने भिल्लको देशमा मणिको महत्त्व हुँदैन रहेछ। हामी अहिलेसम्म भिल्लै छौँ, मणि हुन सकेका छैन र मणि बनाउन खोज्नु भएको छ। आज हाम्रो पूर्व सहसचिव गणेश राईजीले चाहिँ एउटा किताब लेखेर उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमको मुख्य उहाँ सभापतिज्यू अनि माननीय मन्त्रीज्यू र यहाँ आसन माथि आसन गर्ने हुने र यहाँहरूप्रति सबैलाई मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो चिया र जडीबुटी चाहिँ एकअर्कासँग अन्योन्य सम्बन्ध छ। चिया भनेको म यहाँहरूलाई सुनाउँछु, चिया भनेको मेडिसिनल हर्ब्स हो। हामीले चिया खाएको छैनौँ, तपाईँहरूले चिया खानु भएको छैन। चिया कसरी भएको छ भने चिया चाहिँ म चाहिँ चिनमा गएर पनि चिया पढेको केही समय, अनि मैले श्रीलङ्का गएर पनि चिया अध्ययन गरेको। दार्जिलिङ मेरो पानीकै पँधेरो, म इलाम हो मेरो चाहिँ कर्मभूमि, मेरो जन्म चाहिँ मेरो भोजपुर हो र भोजपुरबाटै उहाँले यो गर्नुभएको छ। चिया भनेको चाहिँ मेडिसिनल हर्ब्स हो। यसमा चाहिँ तपाईँको चाहिँ 30,000 केमिकल कम्पाउन्ड्सहरू हुन्छ, यसमा चाहिँ पोलिफिनल्सहरू हुन्छ, एमिनो एसिडहरू हुन्छ। मैले त कोभिडको सुई हान्दिनँ भने किनभने म चिया खान्छु, त्यो पनि कपमा होइन लिटरमा। अब डक्टरहरूको चाहिँ राष्ट्रिय सम्मेलन हुँदाखेरि मलाई चाहिँ चिया विज्ञको रूपमा मलाई प्रस्तुत गर्न लागेको थियो। अनि डक्टरले चिया नखाने भन्छ। चिया नखाने भनेको कारण के भने चिया चाहिँ कसरी भने ब्रिटिसहरूले लगाइदियो, बनाइदियो, उपहार दिएर गयो। अनि कलकत्ता चाहिँ राजधानी थियो, दार्जिलिङ चाहिँ उनीहरूको समर प्यालेस थियो। अनि कलकत्तामा चाहिँ उनीहरू जब चिया उत्पादन भयो नि, उनीहरू 60,000 सिड लिएर आयो दार्जिलिङ, ऊ हाम्रो चाइनाबाट, अनि दार्जिलिङमा लगाएको थियो, उता आसाममा पनि आसामीको जातको लगाएको थियो। जब चिया चाहिँ अब उनीहरूले मार्केटमा लगे, यता भालो नाइ अरे क्या, यो त मिठो छैन भनेर बङ्गालीले, यता भालो नाइ भने मिठो छैन भनेको। अनि बङ्गालीले त जो दालमा पनि तपाईँ चिनी हाल्छ, मासुमा पनि चिनी हाल्छ, चिनी हाल्दैछ, यता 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 भालो आछ, यता भालो आछ भनेर चिनी पनि हाल्छ, दुध पनि हाल्छ, मसला पनि हाल्दैछ। अनि फ्रीमा बाँड्दाखेरि यो त अनेक त भालो आछ, चा आछा आछा आछे आछा आछा भएर चा भएर अनि चिया भएर अहिले तिमी जापानमा चा भन्छ होइन। तर हाम्रो 161 वर्ष पुरानो इतिहास, गजराज सिंह थापा तत्कालीन जुन शासकहरू पनि नातेदार हुनुहुन्थ्यो। त्यसपछि पछि आएर चाहिँ राजा वीरेन्द्र आफै युवराज भएर 6 महिना दार्जिलिङ के अरे नेपालमा बसेर उहाँले चाहिँ चिया रोप्नु भएको थियो कि चिया रोप्न लगाउनु भएको थियो। र हामी भनेको 20 हेक्टर थाउजन्ड चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ चिया फैलिएको छ, 17वटा जिल्लामा फैलिएको छ। 20,000 हेक्टरमा चिया हुँदा हुँदै पनि 18,000 किसान आबद्ध हुँदा हुँदै पनि हामी नेपालमा दक्षिण पूर्व एसियामा वान अफ the best क्वालिटीको चिया बनाउन सक्छौँ। तर चियामा हामी तिन किसिमको मान्छे छौँ। एउटा क्वान्टिटी बनाउँछौँ जसलाई सरकारले पनि सहयोग गर्छ, म समय लामो छ यो भन्दिनँ किन सहयोग गर्नु भन्ने कुरो। उनीहरूले क्वान्टिटी बनाउँछ, व्यापार गर्छ, इन्डिया पठाउँछ। सेकेन्डमा छौँ हामी क्वालिटी बनाउँछौँ, थर्ड कन्ट्री पठाउँछौँ। अनि थर्डमा छौँ हामी टाइनी टी फ्याक्ट्री। अनि हाम्रो चिया भनेको चाहिँ कस्तो छ भने नेपालको चाहिँ 19 खरबको व्यापार छ, घाटा छ, हामीले दिने केही पनि छैन। पाम आयल सोयाबिन आएर चाहिँ उता जान्छ, अलिकति त्यसलाई पनि उनीहरूले चाहिँ उपलब्धिको रूपमा ठान्छ होइन। देशलाई यो अवस्थामा पुर्याएको छ, चियाले कन्ट्रिब्युट गर्न सक्छ, किनभने त्यसले ग्रामीण रोजगारी दिन्छ, पर्यावरण पनि दिन्छ है। हामीले अध्ययन गर्न त आइटिसी जेनेभा पनि आयो नि त, डब्लुटिओ पनि आयो नि त, प्रोजेक्ट पनि आयो नि त, हाम्रो मेरै नाम लिएर पनि प्रोजेक्ट आएको थियो त है। तर सरकारले के ठान्दो रहेछ भने नि सरकारले खर्च हुने कुरालाई उपलब्धि ठान्दो रहेछ। हामी व्यापारी व्यवसायीहरू उद्योगीहरू चाहिँ रिजल्टलाई उद्योगिक ठान्छौँ क्या, खर्चलाई हामी उपलब्धि ठान्दैनौँ। त्यसले गर्दाखेरि चियाले अहिले हामी 70 लाख किलो चिया बनाउँछौँ पहाडमा है। हामीसँग मोर देन 100 टी फ्याक्ट्रिजहरू छ। हाम्रो चाहिँ गाउँमा हाम्रो ठाउँमा चाहिँ तपाईँले त्यसले भूक्षयलाई पनि रोक्छ है, ग्रामीण रोजगारी दिन्छ है। त्यो फार्मर्सहरू नै आबद्ध छ, यसमा फार्मर्सहरू नै आबद्ध छ।
अनि त्यो फार्मर्सहरूलाई दार्जिलिङ भनेको चाहिँ तपाईँको सिङ्गल स्टेटहरू हो हगि, त्यो चाहिँ they are not the owner, they are the lease holder. हाम्रो नेपालको भनेको चाहिँ तपाईँको किसान नै हो। अनि उहाँले पनि चिया लाउनु भएको छ, अहिले सहसचिव पहिला हुनुहुन्थ्यो, अहिले चाहिँ अब किताब पनि लेख्नु भएको छ, चिया पनि लाउनु भएको छ। चिया भनेको चाहिँ मेडिसिनल हर्ब्स हो। म शिक्षानगर पनि चिया पढेको हुनाले मैले यो कुरो थाहा पाएको। अघि यो चिया खाने आदत चाहिँ हामी यहाँ जति हुनुहुन्छ, म ग्यारेन्टी साथ भन्छु 10 वर्षले चिया खानु भएको छैन। तपाईँले जे खानुभयो त्यो आछा खानुभएको छ, आछा दुध चिनी पानी हालेर खानुभएको छ, त्यसले ग्यास्ट्रिक दिन्छ। अघि त्यो चाहिँ तपाईँको चिया होइन। त्यो अहिले इन्डियाले निकै स्ट्रिक्ट गर्दैछ, हिजो अस्ति पनि पत्रिकामा पढेको छु, तराईमा जति हुन्छ नि त्यसले चाहिँ उनीहरूले क्वान्टिटीमा चिया बनाउँछन्। अघि त्यसमा अब के हुन्छ हेर्नुहोस् न, विडम्बना अहिले मन्त्रीजीलाई मैले सुनाउनै पर्छ। हाम्रो मन्त्रालयको बजेट छ 58 अरब, 28 अरब चाहिँ उहाँले केमा छुट्याउनुहुन्छ भनेदेखि हाम्रो चाहिँ त्यो केमिकल फर्टिलाइजरमा छुट्याउनुहुन्छ। त्यसले माटोको उर्वरा शक्ति नाश गर्छ, माटोको उर्वरा शक्ति नाश गर्छ। अनि माटोमा 16 किसिमको तत्त्व हुन्छ, त्यसलाई नाश गरिरहेछ। त्यो त ब्रोइलर कुखुरा जस्तो हलक्क बढ्छ हगि। अब त्यो रोगी हुन्छ है, त्यो त त्यो पम्पिङ गरेको हो नि त, हलक्क बढ्छ, अनि माथि रोग लाग्छ, अनि विषादी हाल्छ हगि। त्यसमा चाहिँ सरकारको खर्च छ, प्राङ्गारिकमा छ सरकारको खर्च 28 अरबमा 7 अरब छुट्याइदिनुहोस् न प्राङ्गारिकको। हामी आफै मल बनाउँछौँ, गाईको गोबरबाट, गाईको पिसाबबाट, कुरकुरे झारबाट, काली झारबाट, बकाइनोबाट, होइन, हामी आफै मल बनाइरहेको छौँ। हामी उदाहरण छौँ अघि हामीलाई अध्ययन गर्न। अघि हाम्रो नेपाल सरकारको मान्छे तपाईँको श्रीलङ्का जाँदाखेरि हाम्रै नाम लिन्छ है, किन आउँछ? उहाँ पनि हाम्रो सहसचिवज्यू पनि जानुभएको थियो, दार्जिलिङको लेजेन्ड अफ the टीलाई चाहिँ अध्ययन गर्न जानुभएछ, सम्पर्क गरेर राजा बनर्जीलाई, why you are here, you please go to back and meet Mister Uday Chapagain भनिदिनु भएछ है। मलाई राजा बनर्जीले भन्थ्यो। That means मैले भन्न खोजेको कुरो के छ भने मन्त्रीज्यू हो कि मन्त्रीज्यूले ग्रामीण परिवेशबाट हुर्किएको मान्छे हो, गाउँ बुझ्नु भएको छ। अब मन्त्रीज्यूसँग हामीले ठुलो आश गरेका छौँ है। प्राङ्गारिक गर्दाखेरि सरकारको ढिकुटीबाट केही पनि जाँदैन। हामीले ऋण गरेर, ब्याङ्कको ऋण खाएर चाहिँ हामीले सरकारलाई ट्याक्स तिरिरहेको छौँ। मेरो 15 देखि 20 लाख रुपियाँ ट्याक्स तिर्छु। हामीलाई सरकारले केही खर्च सहयोग गर्दैन भने हामीसँग ब्याङ्कको ऋण खाएको ठाउँमा ट्याक्स नदियोस् न, हामी प्राङ्गारिक गर्छौँ। 5 वर्ष चाहिँ तिमीहरूले प्राङ्गारिक गर, तिमीहरूलाई ट्याक्स लिँदैनौ भनिदिनु भने नि सरकारको ढिकुटी पनि गएन, हाम्रो चिया चाहिँ थर्ड कन्ट्री गयो। हाम्रो चिया थर्ड कन्ट्री जान्छ। किन जान्छ भने मैले नै हो चाहिँ 12वटा देशका 35जना मान्छे लगेर no one can do this, only Nepal can do भने के भनेर मैले तिमीहरूलाई बेस क्याम्पमा लगेर टी टेस्टिङ गराउँछु। टी टेस्टिङ गराएको थिएँ हेलिकप्टरमा लगेर, होइन। अनि त्यही भएर अघि सन्दर्भ निकालेर कुरा गर्नुभयो। भनेपछि यति अथाह सम्भावना छ, हामी त्यसमा अनुभव छौँ। अस्ति थाइल्यान्डमा गएर मैले चियाकै कुरा गरेर आएँ। अहिले मलाई अमेरिकामा के भन्ने एउटा शीर्षक दिएर पठाएँ, the challenge of organic tea production भनेर। म मोस्ट प्रोबेबली मार्चमा जाँदैछु हगि। उनीहरू विदेशीले चाहिँ त्यसरी महत्त्व दिएको छ। यहाँ चाहिँ चिया भनेको कप मात्रै बुझ्नुहुन्छ क्या हाम्रो सांसदहरू, हाम्रो मन्त्रीजीहरू हगि। तर हाम्रो चाहिँ तत्कालीन, मैले नाम लिनुपर्छ किनभने हामीलाई गुण लगाएको छ राजा वीरेन्द्रले है, गुण लगाएको छ। उहाँ विदेश जाँदा पनि चिया लिएर जानुहुन्थ्यो, उपहार दिनुहुन्थ्यो। हाम्रो मन्त्रीहरू विदेश जाँदा चाहिँ खुकुरी दिनुहुन्छ, अनि खुकुरी दिने पनि चाहिँ हिंसाको प्रतीक होइन। त्यो क्रिस्चियनलाई चाहिँ बुद्धको मूर्ति दिएर के अर्थ राख्छ? किन तपाईँहरू चिया दिन सक्नुहुन्न? चिया दिनुपर्छ। अब फेरि के गर्छ, परराष्ट्रमा बोलायो मलाई, चियाको विषयमा सोध्यो, तपाईँलाई मैले कति बुझाउँछु, हाम्रो भरत पौडेलजी तपाईँ आउनुहोस् न, चियाको क्षेत्रमा आउनुहोस् भने मैले, अनि टिम लिएर आउनुभयो। अनि मैले पनि श्रीलङ्का संसारभर पुगेको एउटै कारणले, सरकारको साथ र सहयोग भएर। हामी किन पुग्यौँ भने हामीसँग सरकार पनि छैन, साथ पनि सहयोग पनि छैन, हामी व्यक्तिगत रूपमा प्रयास गरिरहेको छौँ र पनि नेपाल एकदम उच्च छ भनेर चाहिँ भनिएको थियो। अब मन्त्रीज्यूलाई म विशेष अनुरोध के छ भने मन्त्रीज्यूले मलाई आश गर्दैछु विशेष गुण लाएर जानेवाला हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ हाम्रो राष्ट्रिय तथा कफी विकास बोर्डमा नि त्यो नेतृत्व छैन अहिले, एकदम फ्रेस मान्छे ल्याउनु पनि भनेको छ। अब के हेर्छौँ हामी त्यो पनि होइन। अब हामी च्याउलाएर चुप्लाएर बस्ने आवश्यक छैनौँ अब, किनभने अब हामीले राष्ट्रको लागि गरिरहेका छौँ। अनि मलाई त्यो वैज्ञानिक त्यो डक्टरहरूले सोध्नुभयो तपाईँको चिया कहाँ खान पाइन्छ, नेपालमा पाइँदैन भने किन नेपालमा चिया खानै जान्दैनन् भनेर मैले भनेको थिएँ कि चिया खानै जान्दैन। मैले यहाँ आज पनि मेरो चिया खुवाउनु पाएको भएदेखि अनि कोभिडको सुई नहान्ने मान्छे म है, मैले लामो समय लिन चाहन्न, अलिक मजाले मन्त्रीजीले हतार गरेको हुनाले अनि मैले यति समय लिएको र म विशेष धन्यवाद दिन चाहन्छु। यो जडीबुटी र चिया एकअर्काको अन्य छ। पूर्व पहाडमा हामीले मित लाउँदाखेरि टोपी साटसाट गर्थ्यौँ, अब चिया र जडीबुटीको चाहिँ अलिक हामी मित्रता गाँछौँ। धन्यवाद, नमस्कार।
उदय चापागाईँज्यूलाई मन्त्रीज्यूको समय अत्यन्तै छोटो भनेर अघिदेखि हतारो हतारो भइरहेको अवस्थामा मन्त्रीज्यू हुँदै 2 मिनट मात्रै भए नि आफ्नो विचार मन्त्रीज्यूभन्दा पहिले राख्न रुचि गरिरहनु भएको छ। म आदरणीय बुद्धिनारायण श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु संक्षिप्त मन्तव्यको लागि। उहाँ नापी विभागका पूर्व महानिर्देशक हुनुहुन्छ र स्पेसल उहाँको चिनारी भन्दाखेरि नेपाल राष्ट्रको सिमानाका विज्ञ हुनुहुन्छ। संक्षिप्त मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यस कार्यक्रमका सभापति महोदय तथा पुस्तक लेखक मित्र गणेश राईज्यू, माननीय मन्त्रीज्यू र मञ्चमा रहनुभएका विषयविज्ञ महानुभावहरू र फ्लोरमा रहनुभएका पुस्तक प्रेमी दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक नमस्कार छ। र यो पुस्तकको बारेमा छोटकरीमा बोल्न म कोसिस गर्नेछु। पुस्तकमा के छ के छैन भन्ने कुरा पूर्ववक्ता महानुभावहरूले विज्ञहरूले बोलिसक्नुभयो। अघि वनस्पति शास्त्रीदेखि लिएर चिया उद्योगी सबैले बोलिसक्नु भएको हुनाले त्यो नदोहोऱ्याउँ। म चाहिँ पुस्तकको एउटा क्रिटिकल एप्रिसिएसन जस्तो मात्रै म गर्न चाहन्छु। र पुस्तक सरसर्ती पढ्दाखेरि खोजमूलक जस्तो लाग्यो है मलाई, अरू रिसर्च ओरिएन्टेड जस्तो लाग्यो मलाई अघि। अनि लेखकले अलि निकै परिश्रम गरेरै यो तयार गरेको रहेछ भन्ने चाहिँ मलाई लागेको छ अघि। र किनभने म खास गरेर म वनस्पति शास्त्री त होइन, तर मैले पुस्तकहरू भित्र हेर्दाखेरि चाहिँ अब प्रत्येक भनौँ अब पुस्तकको आवरणले नै जनाउँछ, यहाँ 12 प्रकारका जडीबुटी इत्यादि वनस्पति शास्त्रको यहाँ दिइएको छ र पुस्तकमा 12 प्रकारका जडीबुटीहरूको वर्णन गरिएको छ अघि। अब यो पुस्तक पढ्दाखेरि पनि थाहा हुन्छ। र खास गरेर अघि अब यो पुस्तकको आवरणमा 12 प्रकारको चित्र दिइसकेको छ। यसमा 435 पृष्ठको यो पुस्तक रहेको छ अघि। र अनि प्रत्येक जडीबुटीको चित्र पनि दिइएको छ है। मलाई चाहिँ यो अलिकति घट लागेको कुरा आयो, चित्र सानै होस् त्यो चित्र पनि चाहिँ दिइएको छ। र पुस्तक लेखकले पनि भनिसक्नु भएको छ, नेपालमा पाइने 357 प्रकारका बोटबिरुवा वनस्पतिहरू प्रजातिहरू 12 खण्डमा बाँडेर मैले लेखेको छु भनेर भन्नुभयो। त्यस कारणले यो बहुतै आकर्षक छ, उपयोगी पनि छ जस्तो मलाई लाग्छ। र मलाई यो पुस्तक हेर्दाखेरि के लाग्यो भने पुस्तकका लेखक जो हुनुहुन्छ उहाँले आफूले कमाएको अनुभव शिक्षाका आधारमा चाहिँ लेख्नु भएको होला जस्तो लाग्यो। किनभने लेखक चाहिँ नेपाल सरकारको गृह मन्त्रालय, शिक्षा मन्त्रालय, योजना आयोगमा पनि अनुभव भएर बटुल्नु भएको छ। सहसचिव, महानिर्देशक, प्रमुख जिल्ला अधिकारी हुनु, उहाँ त मेरो जिल्ला ओखलढुङ्गामा पनि सिडिओ भइसक्नु भएको मान्छे हो कि। त्यस कारणले यस्तो अब विभिन्न सङ्घ संस्थाहरूमा काम गरेर अनि पदक पाएर, भनौँ अब विभिन्न प्रकारको पदक पाएर 25 देशको भ्रमण गरेर यो पुस्तक लेख्नु भएको छ है। र अब मलाई अर्को के भन्न मन लागेको छ भने पुस्तक लेख्न निकै गाह्रो छ है प्रभुहरू। मैले पनि 15वटा पुस्तक लेखिसकेको छु, निकै गाह्रो छ। म एउटा कोट गर्न चाहन्छु अमेरिकी कवि सिल्भिया प्लेथ, उनले के भनेको छ भनेदेखि पुस्तक लेख्न महिलाले बच्चा पाउन भन्दा पनि गाह्रो छ। महिलाले बच्चा पाउन त 9 महिनामा बच्चा पाउँछन्, 9 महिनामा बच्चा पाएन भने सिजरियन गरेर पनि निकालिन्छ। तर एउटा पुस्तक लेख्न त्यस्तो 9 महिना त के, कति 9 महिना लाग्छ, कति 9 महिना लाग्छ। नेपालको कुरा गरौँ, हाम्रो नेपालको जनसङ्ख्या 3 करोड जनसङ्ख्या छौँ हामीहरू हो कि। अब पुस्तक लेख्न सजिलो भएको भए नेपालबाट त 3 करोड पुस्तक प्रकाशित भइसकेको हुन्थ्यो होला नि त। तर महानुभाव सुन्नुहोस्, कति पुस्तक प्रकाशित भएछ। मैले त्रिभुवन विश्वविद्यालयको अब पुस्तकालयमा जसले ISBN number दिन्छ, यहाँ पनि ISBN number हालेको रहेछ।
उहाँसँग सोधेँ मैले अघि त्यो बेलामा केही वर्ष अगाडि कृष्ण मुरारी भन्ने हुनुहुन्थ्यो त्यहाँको प्रमुख। सोद्धाखेरि कति चाहिँ आइएसबिएनमा कति पुस्तकहरू गयो होला भन्दाखेरि 150 जति पुस्तक आइएसबिएनमा गएको छ। ओहो, हामी 3 करोड जनता 150मा अब के अरे 1.5 लाख मात्रै है, 1.5 लाख मात्रै गएको रहेछ। अनि मैले उहाँलाई सोधेँ, आइएसबिएन नलेखेर अब एक मिनट र एक मिनट समय म लिन्छु है, लेख नगएर बाहिरबाट प्रकाशित भएको कति होला भन्दा उहाँले भन्नुभयो त्यही 2 लाख जति होला भन्दाखेरि मोटामोटी 3 लाख मात्रै रहेछ क्या। यदि बच्चा पाउन जस्तो सजिलो भइदिएको भएदेखि हाम्रो नेपालमा पनि 3 करोड त पुस्तक निक्लिन्थ्यो होला नि त। त्यस कारणले छैन भन्ने कुरा आयो।
पाका र जिम्मेवार। मलाई लाग्छ मैले आज देखिरहेको अनुहारमा सबै पाका व्यक्तित्वहरूको उपस्थिति मैले देखेको छु। आदरणीय व्यक्तित्वहरू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा बसेर अब दुई तीनजना मात्रै वक्ताहरू बाँकी हुनुहुन्थ्यो। मेरो यो जुन जिम्मेवारीका कारणले म पुग्नै पर्ने भएर मैले अगाडि यो जुन धृष्टता गरेँ, म यसका लागि क्षमा चाहन्छु। आजको यस महत्त्वपूर्ण अवसरमा स्रष्टा आदरणीय गणेश राईज्यूको नेपालका महत्त्वपूर्ण जडीबुटी तथा बोट बिरुवा नामक कृतिको विमोचन समारोहमा उपस्थित हुने अवसर मिल्यो। म वास्तवमा मन्त्री भएर होइन, यस्ता महत्त्वपूर्ण केही ठाउँ मैले फेला पारेँ, मैले आफैलाई भाग्यमानी सम्झेको छु। यो पुस्तक नेपालको जैविक विविधता, जडीबुटी तथा वनस्पतिको वैज्ञानिक, आर्थिक, औद्योगिक तथा औषधीय महत्त्वलाई उजागर गर्ने एउटा उत्कृष्ट प्रयास यहाँले गर्नुभएको छ। यस कारणले पनि म यहाँलाई नेपाल सरकारकै तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। साझा प्रकाशनले भाषा, साहित्य, कला, संस्कृति र शिक्षाको सम्वर्धनमा खेलेको भूमिकालाई उच्च सम्मान गर्नुपर्दछ। तर यो नयाँ कृति पनि त्यसैको एक उत्कृष्ट उदाहरणको रूपमा देखिएको छ। यसका लागि पनि मैले धन्यवाद दिन चाहन्छु। नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो। हामीले चिन्न नसकेका आफ्नो ठाउँमा रहला। नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठुलो योगदान पुर्याउन सक्दछ। यहाँ पाइने विभिन्न वनस्पति, जडीबुटी, कृषि बाली तथा जैविक स्रोतहरूले हाम्रो कृषि प्रणाली, औषधि उत्पादन, पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको कुरा हामी सबै अनुभवी नै छौँ भन्ने मलाई लाग्छ। तर यी जैविक यो स्रोतहरूको संरक्षण, अनुसन्धान, उत्पादनमुखी व्यवस्थापन तथा व्यवसायीकरण अझै प्रभावकारी हुन सकेको छैन। यसको व्यवस्थापन राज्यले जुन ढङ्गबाट गर्नुपर्ने थियो त्यसमा राम्रोसँग ध्यान नपुगेको हो कि भन्ने मलाई लाग्दछ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके हाम्रो कृषिमा आमूल परिवर्तन ल्याउन सकिन्छ। जडीबुटी, सुगन्धित वनस्पति, मसला, फल, वनस्पति, तरकारी, कन्दमूल, पेय वनस्पति, अन्नबाली, तेलहन, दलहन, औद्योगिक वनस्पति, डाले घाँस र धार्मिक वनस्पति गरी वनस्पतिहरूको 12 खण्डमा वर्गीकरण गरी 355 नेपालका महत्त्वपूर्ण वनस्पतिहरूको पहिचान, उपयोग तथा रासायनिक यौगिकहरूको वर्णन गरिएको यस पुस्तक वास्तवमा नै हाम्रो अमूल्य सम्पत्तिको रूपमा अभिलेखन भइसकेको छ। नेपालमा मात्र पाइने लौट सल्लाहबाट ट्याक्सोल नामक औषधि उत्पादन हुने, गुर्जो र डाले चुकले कोभिड-19 प्रतिरोधमा मद्दत गर्ने, काउसो र ब्राह्मीले अल्जाइमर रोग विरुद्ध प्रभावकारी भूमिका खेल्ने जस्ता वैज्ञानिक तथ्यहरूले यस प्रकाशनलाई अझै महत्त्वपूर्ण बनाएको छ। यस्तो ज्ञान सर्वसाधारण, अनुसन्धानकर्ता, नीति निर्माता, कृषक, विद्यार्थी र गृहिणी समेतका लागि अत्यन्त उपयोगी हुनेछ। मैले यहाँ कतिपय कुरा त उहाँ पूर्ववक्ता व्यक्तित्वहरूले बोल्नुभएको कुरालाई पनि ध्यानमा राखेर मैले टिपेर मेरा पनि सन्दर्भ यी हुन् भनेर मैले यो पुस्तकका विषयमा केही कुरा राखेको छु। यो कृतिका सर्जक श्री आदरणीय गणेश राईज्यू धन्यवादको पात्र हुनुहुन्छ। उहाँलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै साझा प्रकाशन, अनुसन्धानकर्ता, विज्ञ तथा सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो पुस्तक अध्ययन गर्दा अनुसन्धानकर्ता, नीति निर्माता, कृषक तथा सर्वसाधारण सबैले लाभ प्राप्त गर्नेछन्। हामी ठुलो किसान नबनाउला, जीविकोपार्जनका लागि उभिएका मान्छे भए पनि कम्तीमा यो अध्ययन गर्न सक्यो भने जीविकोपार्जनलाई पनि ठुलो सहयोग पुग्न सक्छ। त्यसकारणले मैले यो विश्वास राखेको छु। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि अनुसन्धान, जैविक विविधताको संरक्षण तथा जैविक स्रोतहरूको औद्योगिक एवं व्यावसायिक प्रयोगलाई प्रवर्धन गर्न सदैव प्रतिबद्ध छु। म मन्त्री भएको 7 महिना भयो। म दुईटा मुलुक गएँ, एउटा इटली, एउटा मेक्सिको। एउटा एफएओ कार्यक्रममा, एउटा सिमिटको कार्यक्रममा गएँ। त्यहाँ जाँदा हामीले मन्त्रालयबाट छलफल गऱ्यौँ। पूर्व सचिवज्यूसँग पनि मैले यो गरेँ भनेको थिएँ। हाम्रो उदय चापागाई सरले अघि सन्दर्भ जोड्नु भएको थियो, मैले जवाफ दिन खोजेको होइन। साँच्चै हामीले प्रवर्धन गर्ने कुरा र नेपाल भएर पहिचान केबाट दिन सकिन्छ भन्ने विषयमा म त पहिलोपटक मन्त्री भए, सांसद पो भएँ होला त, मन्त्री भएको थिइनँ। बाहिर जाँदा के लैजाने, हामीले मन्त्रालयमा छलफल गऱ्यौँ र भन्यौँ हामी चिया बोकेर जाउँ। इलामको चिया हामीले बोकेर इटलीमा पनि गइयो, मेक्सिकोमा पनि, झोलाभरि चिया राखेर जो जो मान्छे भेट हुन्छ उसहरूलाई बाँड्दै हिँड्ने। नेपाल वास्तवमा भन्यो धेरै चिजहरू छन्, जडीबुटीदेखि लिएर धेरै चिजहरू छन् देखाउने ठाउँ, चिनाउने ठाउँ, तर हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने दायित्व हामीसँग छ। यो स्वाभाविक पनि हो र यहाँहरूले जुन विचारहरू राख्नुभएको छ त्यो विचारलाई म सम्मान गर्न चाहन्छु। जडीबुटी तथा औषधीय वनस्पतिको उत्पादन, प्रशोधन तथा निर्यातलाई विस्तार गर्दै कृषकहरूको आय आर्जनमा वृद्धिमा टेवा पुर्याउने लक्ष्य नेपाल सरकार र कृषि मन्त्रालयले राखेको कुरा पनि निवेदन गर्दै अन्त्यमा यस पुस्तकले नेपाली जैविक विविधताको संरक्षण, प्रवर्धन तथा वैज्ञानिक अध्ययनलाई प्रवर्धन गर्दै नेपाललाई जैविक स्रोतको हिसाबले विश्वव्यापी पहिचान दिन सहयोग पुर्याउने अपेक्षाका साथ यस कृतिको सफल प्रकाशनका लागि सम्पूर्ण टिम र आदरणीय गणेश राईज्यूप्रति।
कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय मन्त्रीज्यूको व्यस्तताका कारणबाट प्रस्थान भइसकेको छ, मन्त्रीज्यूलाई सम्बोधन गर्न चाहन्छु। र यसपछि मञ्चमा रहनुभएका कार्की सर लगायत मञ्चमा आसीन समग्र विषय विज्ञ महानुभावहरू र दर्शक दीर्घामा रहनुभएका अत्यन्त गुणात्मक श्रोता सहभागी महानुभावहरू, हाम्रो प्रशासन सेवामा प्रवेश गर्दाखेरिका हाम्रा 5जना मित्रहरू एकै लहरमा त्यहाँ उभिनु भएको छ। अमर कुमार प्रधान हाम्रो फर्स्ट बोय, 56जनाको टोलीमा पहिलो नाम निकाल्ने व्यक्तित्व र साहित्यकार पनि हुनुहुन्छ र अरू मित्रहरू हुनुहुन्छ र गणेश राईजी र म सहित आज 7जना यहाँ हामी त्यो 56जनाको टोलीको सदस्यहरू उपस्थित रहेछौँ। अत्यन्त खुसी लाग्यो। साझा प्रकाशन एउटा यस्तो संस्था हो जो नेपालमा साहित्य, संस्कृति र भनौँ समग्र वाङ्मयको श्रीवृद्धिका लागि स्थापित भएको संस्था हो। 1970 सालमा राणा शासनमा जो पहिले प्रकाशन हुँदाखेरि त्यसको नाम थियो गोर्खा भाषा प्रकाशिनी समिति र 1990मा आउँदाखेरि त्यो गोर्खा भाषा प्रकाशिनी समिति चाहिँ नेपाली भाषा प्रकाशिनी समिति भनेर नामकरण भयो र 2021 सालमा त्यही संस्थाको उत्तराधिकारी, त्यही संस्थाका समग्र कुराहरू लिएर साझा प्रकाशनको गठन भएको रहेछ। र साझा प्रकाशनले साहित्य, संस्कृति लगायत समग्र वाङ्मयको विकास गर्ने सिलसिलामा वैज्ञानिक विषय पनि यसभित्र पर्छन्। वाङ्मय भन्ने बित्तिकै यद्यपि सामान्यतया हेर्दाखेरि हामी साहित्य, कथा, कविता, उपन्यास, निबन्ध इत्यादिको कुरा अगाडि आउँछ, तर त्यसो मात्रै होइन। वाङ्मय भन्ने बित्तिकै नेपालमा लेखिने समग्र पक्षका पुस्तकहरू, समग्र विधाका पुस्तकहरू यसमा पर्छन्। र साझा प्रकाशन आइसियुमा थियो। आइसियुमा रहेको साझा प्रकाशनलाई अलिकति त्यो आइसियु भन्दा पनि अझ उता झन्डै झन्डै कोरामिन दिनुपर्ने अवस्थामा रहेको साझालाई आइसियुमा ल्याउँ भनेर हामीले कोसिस गऱ्यौँ। र आइसियुमा ल्याउन के गर्नुपर्ने रहेछ त भन्दाखेरि साझा प्रकाशन यति धेरै घाटामा छ, यति धेरै घाटामा छ कि ऊ अलिकति गोडा टेकेर उभिने अवस्थामै छैन। र हामीले त्यहाँ एउटा के योजना गऱ्यौँ भनेदेखि साझा प्रकाशनका साथीहरूसँग मैले छलफल गरेँ, म महाप्रबन्धक भइसकेपछि र सञ्चालक समितिका अध्यक्षज्यू लगायतसँग छलफल गर्दाखेरि हामीले एउटा के साझा प्रकाशनलाई अलिकति त्राण दिनका निम्ति के गर्नु उपयुक्त होला त भन्दाखेरि साझा प्रकाशनको मुख्य काम त किताब छाप्ने नै हो, किताब बेच्ने नै हो। र किताब कस्ता बिक्री हुन्छन् भने जो कोर्समा रहन्छन् ती किताब बिक्री हुन्छन्, कि त हामीले लुकेर पढ्ने खालका किताबहरू बिक्री हुँदा रहेछन् जो देखाउन मिल्दैन। साझा प्रकाशनले त्यो लुकेर पढ्ने खालका किताब छाप्न मिल्दैन, किनभने साझा प्रकाशनले त कोर्सका किताब चाहिँ छाप्न पाए छाप्ने हो, कोर्सका किताब छाप्न पनि साझा प्रकाशनलाई सरकारले नै वञ्चित गर्यो। कोर्सका किताब नभएपछि साहित्यिक पुस्तकहरू, कथा कविता, मैले लेखे जस्ता कविता किनेर पढ्ने मान्छे त कति हुन्छन् र हुँदैनन्। र त्यसैले हामीले के सल्लाह गऱ्यौँ भने लेखकहरूसँग अनुरोध गर्ने काम महाप्रबन्धकको, तपाईँहरू नीति बनाउनलाई सहयोग गरिदिनुहोस्, म लेखकहरूसँग कन्भिन्स गर्छु लेखकहरूलाई भनेर भने। मैले के भने भनेदेखि 1000 प्रति किताब छापियो भने कति कपी किताब बिक्री भयो भने साझा प्रकाशनलाई घाटा हुँदैन ल साथीहरू भन त भने मैले। र साथीहरूले एकदम राम्ररी भन्नुहोस् है तर भनेपछि उहाँहरूले भन्नुभयो 500 कपी किताब चाहिँ बिक्री भयो भने साझा प्रकाशनलाई नाफा त हुँदैन तर नोक्सान पर्दैन भने। मैले भने नाफा गर्ने होइन, साझा प्रकाशनले लेखकको गुनासो सुन्नु परेको छ अत्यन्त ठुलो, किनभने लेखकको कृति छाप्ने, बिक्री गर्ने, तर लेखकलाई रोयल्टी नदिने। रोयल्टीबाट आएको रकम चाहिँ साझा प्रकाशनमा काम गर्ने कर्मचारीले पनि त तलब त खानै पर्यो र तलब पहिलो प्राथमिकता नभइकन जिएमले पनि कोही लेखक कहाँ त्यो चाहिँ रोयल्टी पुर्याउन सक्दो रहेनछ। त्यो भएपछि लेखकहरूसँग ठुलो गुनासो नै के थियो भने रोयल्टी दिँदैन साझाले। मैले के भने भने ल त्यसो भएदेखि 1000 कपी किताब छाप्ने, 500 कपी किताब चाहिँ लेखक स्वयंलाई किन्न लगाउने, तर लेखकलाई दिने 20% रोयल्टी जुन छ त्यो सुरुमै दिने। त्यसो भयो भने लेखकसँगको वैमनस्य त रहँदैन नि। 500 किताब उहाँले किनेर लानु पनि भयो, बाँकी 500 किताब साझासँग रहन्छन् र त्यो किताब बेच्न चाहिँ साझाले प्रयत्न गर्नु पर्यो। प्रयत्न नगरिकन त कसरी हुन्छ त, हुँदैन नि। 500 किताब त साझालाई आयो नि सम्पत्ति भन्ने हिसाबको एउटा योजना बनाएर काम गरिरहेको बेलामा एकजना मेरा मित्र के अरे गणेश राईजीले के भन्नु भने, पोखरेलजी तपाईँ त्यहाँ हुनुहुन्छ ल मेरो किताब छाप्नु पर्यो भन्नुभयो। म पनि राई गाउँमै हुर्किएको मान्छे, भोजपुरको मान्छे उहाँ, म खोटाङको मान्छे, अब उहाँको लवज म बुझ्थेँ। मैले भने मैले एउटा योजना बनाएको छु, त्यो योजनाभित्र तपाईँ समावेश हुनुहुन्छ भने म किताब छाप्छु भने मैले। तर मैले भने साझा प्रकाशनले विषय विज्ञले स्वीकृत नगरी चाहिँ किताब छाप्दैन नि। तपाईँले लेखेको किताब विषय विज्ञले, हामी गोप्य रूपमा विषय विज्ञलाई पठाउँछौँ, लेखकको नाम पनि रहँदैन त्यहाँ, विषय विज्ञलाई पठाएर विषय विज्ञले यस्तो किताब छाप्न साझाले उपयुक्त हुन्छ भन्ने राय दियो भने हामी त्यसभित्र पार्छौँ भने चाहिँ उहाँले सहर्ष स्वीकार गर्नु हुन्छ, पोखरेलजी म त्यो गर्छु, ल म ल्याउँछु किताब भन्नुभयो। किताब ल्याउनु भयो, बडो खुसी लाग्यो। मेरो मित्र यसै गरी अर्को एकजना मित्र काशीराज आचार्य भन्ने हुनुहुन्छ, उहाँको किताब पनि उहाँ बाहिर विदेशमा सेवा गरेको किताब, त्यो मिसन यात्रा भन्ने एउटा किताब थियो, त्यो किताब पनि त्यही क्याटेगोरीमा छाप्न सकेँ मैले। र म रहँदा रहँदा यो मोटो किताब भएको हुनाले त्यतिखेर छापिएन, तर मैले नि यसलाई एउटा सुरुवात गराएर यो भित्र पारेर निस्किएको हुनाले यो किताब छापियो र अहिले मलाई मेरा मित्रले सम्झिनुभयो र अत्यन्त खुसी लागेको छ। र यहाँहरूलाई साझा प्रकाशनबारे अलिकति मैले भन्न पनि पाएँ, अब धेरै कुरा त भन्दिनँ, यसले धेरै बोर गरेर भन्नु होला यहाँहरूले, तर यो किताब कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले यसको पाण्डुलिपि हेर्दै थाहा पाएँ।
र पाण्डुलिपिमा एउटा मात्रै तपाईँहरूलाई उदाहरण भन्छु म। यो किताबमा कस्ता कस्ता किताबहरू चाहिँ के अरे कस्ता कस्ता चाहिँ कुराहरू राखिएका छन् त भन्दाखेरि एउटा हेरौँ न, हामी सबैले थाहा पाएको कुरा कागती। कागती हामी नखाएका को छौँ र, कागती नथाहा पाएका को छौँ र? कागतीबारे हेर्नुहोस् है, नेपाली नाम कागती, अङ्ग्रेजी नाम लेमन, वैज्ञानिक नाम सिट्रस के अरे लिमोन, परिवार म त भन्नु पनि जान्दिनँ, रुटेसी कि के भन्छ है। र परिचय, नेपालमा 12 महिना फल खान पाउने कागती सामुद्रिक सतहदेखि 1800 मिटरसम्मको उचाइमा हुर्कन्छ। यसको बोट काँडेदार घना हाँगा भएको 4-5 मिटरसम्म अग्लो हुन्छ। प्रत्येक महिनामा सेतो फुलहरू झुप्प फुल्छ। भाद्र असोज महिनामा बढी मात्रामा पहेँलो भएर दाना पाक्छ।
अतिथि, प्रमुख अतिथि यहाँबाट गइसक्नु भएको छ र यहाँ डेस्कमा विभिन्न ओहदामा विभिन्न विषयमा विज्ञता हासिल गर्नुहुने समग्र सबैजनामा नमस्कार भन्दै र जो यहाँ फ्रन्ट अगाडि बस्नुभएको छ सबैमा नमस्कार भन्न चाहन्छु। खास गरी म हिमाल आरोहण गर्ने व्यक्ति भएको कारणले गर्दा यति धेरै यो वनस्पतिहरूको बारे त्यति धेरै अध्ययन अनुसन्धान त गरेको छुइनँ, तर एउटा प्रकृतिको पछि दौडिने क्रममा जबरजस्त सिक्नु चाहिँ लगाइएको छ र म सिक्ने क्रममै छु, जान्ने क्रममै छु। आज सायद मैले यो प्रकृतिको पछि नलागिदिएको भए हजुरहरू जस्तो व्यक्तित्वहरूसँग मैले यसरी भलाकुसारी गर्ने अवसर पाउँदिनँ थिएँ होला। यो अवसरको लागि पनि हाम्रो गणेश सरलाई विशेष धन्यवाद। र जुन आज विशेष यही खोजमूलक जुन जडीबुटी सम्बन्धी, नेपालको जडीबुटी सम्बन्धीको जुन किताब विमोचनाको भएको कारणले गर्दा यही विषयमा कुरा गर्दाखेरि यसले पक्कै पनि हामीलाई एउटा हामी नेपालीहरू त्यत्तिकै पनि त्यति धेरै खोज अनुसन्धानमा छैनौँ भन्ने कुरा मैले आजभन्दा 25-26 वर्ष अगाडि टुरिज्ममा काम गर्दै गर्दाखेरि टुरिज्मको एउटा विषय मैले किताब खोजेर पढ्दा पनि पाएको थिइनँ र त्यतिखेर हाम्रो देशमा लेखकै पो छैन कि भन्ने खालको मलाई अनुभूति हुन्थ्यो। जति पनि अब लेखिन्थ्यो विदेशीले लेखेको बुकहरू पढ्नु पर्थ्यो। अब गाउँबाट आएको मान्छे त्यस्तो धेरै अङ्ग्रेजी पनि नजान्ने, अब सबै अङ्ग्रेजीमा लेखिएको हुन्थ्यो, आफ्नै देशमा के छ भन्ने कुरा पनि थाहा नपाउने। त्यसले गर्दा पछिल्लो अवस्थामा एउटा सगरमाथाको शिरमा पुग्ने अवसर पाएँ। त्यहाँ पुगिसकेपछि त्यहाँबाट धेरै कुराहरू एउटा प्राकृतिक हिसाबले हरेक चिजले नेपाल त असाध्यै धनी देश रहेछौँ हामी, तर हामी आज गरिब छौँ भनेर भनेर हिँड्छौँ, तर वास्तवमा हामी एकदमै धनी रहेछौँ र सबै वनस्पतिदेखि लिएर प्राकृतिक स्रोत साधन हाम्रै देशमा भएको कारणले हाम्रै देशबाट किन यो प्रकृतिको वकालत पनि गरेर नहिँडौँ भन्ने उद्देश्यले पनि मैले धेरै पहिल्यैदेखि लगभग हिमाल चढ्ने क्रमदेखि नै मैले यो केही यसको खोज अनुसन्धान गर्दै हिँडेँ। हिँड्ने क्रममा।
जीवन आर्थिक दृष्टिकोणमा यसलाई ख्याल गर्यो भनेदेखि, यसलाई अगाडि बढायो भनेदेखि परिवर्तन गर्नको लागि एउटा स्रष्टाको रूपमा जुन कृति यहाँहरू हामी सामु ल्याउनु भएको छ, उहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सबैले जोरदार तालीका साथ चाहिँ उहाँको हौसला बढाइदिनु आग्रह गर्छु। मलाई 3 दिन अगाडि किताब प्राप्त भएको थियो, 3 कि 4 दिन मैले पल्टाएँ। पहिला त पाना गरेँ, जम्मा चाहिँ अगाडि पछाडिका सबै जोड्दाखेरि चाहिँ 446 पाना हुने रहेछ, नभए 435 भनेर टक्क पढ्नु नै पर्ने पानाहरू। एक दिन मेरो काम पाना गन्ने मात्रै भयो। दोस्रो दिन चाहिँ कतिवटा चाहिँ अब कृषि र जडीबुटी र सुगन्धहरू सबै छन् भन्दाखेरि चाहिँ गन्दै जाँदाखेरि 357वटा पुगेँ। तेस्रो दिन मैले मोटामोटी चाहिँ यो भित्र के कुराहरू छन् भनेर अध्ययन गर्दाखेरि मैले के पाएँ भनेदेखि चाहिँ असाध्यै उपयोगी। हेर्नुहोस्, नेपाललाई माया गर्नेहरूको लागि यो किताब मलाई लागेको 12 भागमा खण्डमा विभिन्न 357 जडीबुटी, बोट बिरुवा, वनस्पति, यसभित्र तरकारी छन्, यसभित्र चाहिँ खाद्यान्नहरू छन्, यसमा तेलहन बाली छन्, दलहन बाली छन्, फलफुलहरू छन्, त्यस पछाडि चाहिँ औषधिमूलक छन्, यी सबैलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा ग्रन्थ आफैमा सायद अब कसैले रामायणलाई चाहिँ साथमा राख्नुहुन्छ, कसैले कुरानलाई साथमा राख्नुहुन्छ, कसैले बाइबललाई साथमा राख्नुहुन्छ। यो एउटा पनि हामीले साथमै रह्यो भने यो सबैको लागि उपयोगी हुन्छ कि जस्तो चाहिँ मैले चाहिँ अनुभव गरेको छु। म यतातिरको म स्रष्टा त होइन, मेरो विषय अलिकति एग्रिकल्चर इकोनोमिक्स भयो, मेरो पिएचडी पनि त्यसैमा हो। र कृषिको क्षेत्रमा हेर्दाखेरि उहाँले दिएका कुराहरू यति डिटेलमा दिनुभएको छ, सबै हामी कृषिमा भएका, सायद म मन्त्रालयमा हुँदै सचिव हुँदै आएको भएदेखि त यो धेरै नै म यसैको बारेमा जहाँ जहाँ जान्थेँ गन्थन मन्थन गर्थेँ होला। तर पनि म अहिले चाहिँ रिटायर भएपछि पनि पूर्व मेची महाकालदेखि विभिन्न विश्वविद्यालयमा जान्छु। खास गरी यता मिचिगन स्टेट युनिभर्सिटीमा कहिलेकाहीँ चाहिँ के भन्छ नि, यो जे भने पनि कहिलेकाहीँ मास्टरी गरिदिन्छु, त्यहाँतिर पनि कहिलेकाहीँ अन्तर जाँदा पनि अब यो किताब चाहिँ मेरो लागि असाध्यै उपयोगी हुने भयो। यसमा यस्तो कुराहरू राख्नुभएको छ कि त्यो ठ्याक्क 1.5 पेजमा, एक पेज आधामा, त्यो सानोमा हामी के पढ्न सक्छौँ भनेदेखि हामी त्यसको चाहिँ नाम के, संस्कृतमा के, अङ्ग्रेजीमा के, बोटानिकल के, साइन्टिफिक के, अनि कहाँ हुन्छ, यसको उपयोग के, यसको चाहिँ रसायन तत्त्व के, सारा कुराहरू यो सबै कुराहरू पढ्नको लागि अरू चाहिँ रेफर गरियो भनेदेखि चाहिँ हामी घन्टौँ पढ्दाखेरि त 50 पाना 40 पाना पढेर बुझ्थ्यौँ भने यो 1.5 पेज पढेर यो चाहिँ सारांशमा छ, साध्य छ। यो सारांशमा ल्याउनलाई नै उहाँलाई धेरै मिहिनेत लाग्यो होला। हुन त मेरो मित्र गणेश राई त्यसै पनि मेहनती हुनुहुन्थ्यो। उहाँले सरकारी जागिरको सिलसिलामा गृहमा बस्दाखेरि होस् अर्थात् शिक्षा क्षेत्रमा बस्दाखेरि होस् अर्थात् अरू सेक्टरमा बस्दाखेरि, यही काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख हुँदाखेरि होस् अर्थात् विभिन्न जिल्लाहरूको सिन्धुली जिल्लामा मैले उहाँलाई भेट्न मौका पाएको थिएँ। उहाँ सिडिओ हुँदाखेरि, सिन्धुलीको सिडिओमा हुँदाखेरि होस्, अघि हाम्रो चाहिँ उहाँ सरले भन्नुभयो खोटा के अरे ओखलढुङ्गाको सिडिओमा हुँदा होस् अर्थात् खोटाङमा उहाँको मेहनत असाध्य गर्ने भएकोले चाहिँ।
अब यो चाहिँ कतिको सम्भव हुन्छ म चाहिँ सक्दिनँ होला, किनभने रामदेवलाई म काठमाडौँको प्रमुख हुँदाखेरि भित्राइयो, हाम्रो ज्ञानजी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने धेरै कुराहरू जस्तो ब्रह्मचार्य, तपाईँको ब्रह्मचार्यमा बस्न सकिँदैन किनभने संसारै सृष्टि खत्तम हुन्छ। अर्को तपाईँको मान्नु नसक्ने चाहिँ शाकाहारी, मांसाहारी मलाई बाल बच्चादेखि नै खुवायो हाम्रो कल्चरले, किराँती कल्चरले, कहाँ चाहिँ अब शाकाहारी बन्न सकिन्छ। तपाईँको दुईवटा कुरा भयो सबै मान्छु भन्दाखेरि रामदेव खुब मजाले हाँसेको थियो यहाँ टुँडिखेलमा ल्याउँदाखेरि। अब मैले धेरै कुरो बोल्नु पनि हुँदैन किनभने धेरै कुरा आइसकेको छ र मेरा साथीहरू, शुभेच्छुकहरू, विज्ञहरू, विशिष्ट व्यक्तित्वहरू र अर्थ हाम्रो कृषि मन्त्रीज्यूले टाइम लिएर एक महिनासम्म पिएसआरलाई भन्दा एक महिना जति लाग्यो र उहाँको टाइम आज जुरेको। फेरि आज नै किन जुरो, 7 गते किन नराखे, शनिबार नराखे भन्ने पनि प्रश्न आउँछ। भोलि त झन् राष्ट्रिय अर्को पर्व र आइदिनु भयो र यसमा हाम्रो धेरैको परिश्रम, दिमाग, मेहनत र यो संयोजनले गर्दा आज 6 गतेको दिन यो सम्भव भयो। र यसको चाहिँ बजारमा गइसकेको साझा प्रकाशनले पसलमा पठाएपछि धेरै समय भइसक्यो।